हो भनेर कतिले शुभकामना दिनुभएको छ। यो जुन माहौल पाउनु भएको छ आम जनताबाट, कतिको एक्साइटेड हुनुहुन्छ यसलाई लिएर?
एकदमै उत्साहपूर्ण छ। अब सबैजनाले माया गर्नुभएको छ, त्यसले गर्दाखेरि नतिजा पनि हाम्रै पक्षमा आउँछ भन्ने म विश्वस्त छु।
हजुर हजुर। जस्तो अहिले इलामी जनताले खोजेका चिजहरू चाहिँ तपाईँले पनि माहौल बुझ्नुभयो होला, भूगोलकोदेखि लिएर हरेक कुराहरू बुझ्नु भएको छ नि त, त्यसलाई सहज रूपले अगाडि बढाउनलाई केही त सोच्नु भयो होला, थोरै भन्न मिल्छ भने भन्नु।
तपाईँ विजय प्राप्त गरेपछि।
विजय प्राप्त गरिसकेपछि।
होइन, अब इलाममा गर्नुपर्ने कामहरू धेरै छ, जस्तो कि शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन लगायतका पूर्वाधारको कामहरू, त्यस सँगसँगै जनताको भावनाहरू, उहाँहरूको अब सुख दुःखको कुराहरूलाई पनि समेटेर लानुपर्छ भन्ने मलाई लाग्छ।
हजुर।
किनभने कहिलेकाहीँ पूर्वाधार विकास, यो अब रोजगार विकासदेखि लिएर यो सबै कुरा मात्र पनि सबै थोक होइन भन्ने मलाई लाग्छ। उहाँहरूले आफ्नो समस्याहरू लिएर आउनुहुन्छ, उहाँहरूको एउटा अपेक्षा हुन्छ।